हाम्रो त्यो दुईवटा फोटो भाइरल भएछ कि फेसबुकमा। ए पार्टी आज ल गर्यो यसरी।
पार्टी त हेर्दै भिडियो। भिडियो गर भिडियो।
खुसी भयो त। भ्लग चाहिँ अलिकति ढिलो छिटो आउँछ होला, त्यसको लागि माफी चाहन्छु। आमामामा, फेसबुकको फर्स्ट टाइम एक्सपिरियन्स मेरो।
कङ्ग्रेचुलेसन हामीले फेसबुकबाट पनि।
छिटो आउँछ गरेको चाहिँ सबभन्दा अप्ठ्यारो योगा चाहिँ यही हो। अन्त कम्ती कम्ती मान्छेले खालि गर्न सक्छ यो योगा चाहिँ। यसलाई चाहिँ शीर्षासन भन्छ, टाउकोले उभ्ने हो, बुझ्नुभयो? यो चाहिँ योगाहरूको चाहिँ अब टप हो, बाउ हो, किङ अफ the yoga भनौँ न, होइन? यो चाहिँ मैले निकै पहिलादेखि गर्दै आएको हो, त्यो भएर मलाई चाहिँ ब्यालेन्स छ। नयाँले चाहिँ गर्नु भएन यो चाहिँ। मैले चाहिँ निकै पहिलादेखि गरेको नि त।
ल भिडियो गरिदिन्छु ल।
हेर्नुहोस् है, यस्तो गर्यो, यो चुच्चो गर्यो, यसरी
भिडियो गर भिडियो। सजिता दिदी भिडियो गर्ने एकछिन है।
यो गरेर यो चाहिँ उचालेर सिधा हुनुपर्छ।
अम्बो
यसलाई चाहिँ शीर्षासन भन्छ, हेड स्ट्यान्ड भन्छ, होइन? यो चाहिँ योगाको चाहिँ टप हो। अब यो योगा गर्नेले चाहिँ अरू योगा नगर्दा पनि भयो। यसले चाहिँ ब्लड सर्कुलेसनहरू हुन्छ ब्रेनमा पनि, होइन? आइसाइटहरू जसको पुवरहरू हुन्छ त्यसले पनि गर्नु सक्छ। तर यो सिक्दाखेरि चाहिँ अब 6 महिना जस्तो लाग्छ सिक्नु चाहिँ, भित्तामा सिक्नु पऱ्यो। मैले गरेको चाहिँ निकै पहिलादेखिकै हो, 2014हरूदेखिको गरेको यो योगा। मलाई चाहिँ इजी आउँछ यो चाहिँ। त्योपछि यसरी खुट्टा यस्तो फाल्यो, होइन, यसरी गर्ने हो, यसरी सिधा। यो दिनमा चाहिँ बिहानको बेलुका गऱ्यो भने धेरैवटा रोगहरू, यसले ग्यास्ट्रिककोहरू पनि उयो हुन्छ, समस्याहरू सल्भ हुन्छ। लु आज यति तपाईँहरूलाई आइस आइस। यता घुँडा खोर्सिँदो रहेछ नि बिचरा, यहाँ खेल्नु त खोज्छ कि।
ढाकिदियो न ढाकी।
थुप्रै थुप्रो खेलाउनाहरू पनि रहेछ नि आँगनबाडी केन्द्र। ल ल इन्टरनेसनल योगा डेको बोर्ड। यता रहेछ किचन। ल के पकाउनु हुँदैछ? ए पार्टी आज।
पार्टी त हेर्दै भिडियो।
ल अब सिधै पार्टी पनि रहेछ, झालमुरी पार्टी। यता हल, त्यता खेल्नेहरू छ नानीको, हेर्नु न। लु आमामा, हेर्नुहोस् चार्टहरू। Monday, Tuesday, Wednesday. अब आज हो। लु आमामामामामा, यिनीहरूको अब टी ब्रेक रहेछ है, टी बिस्किट। लु चिया बिस्किट खाइदिउँ।
अन्त
लु
दामी भएछ है झालमुरी चाहिँ।
हेर्नु न, लड्छ है। अँ खाऊ बिस्किट। ठिकै हो। मुतेला हो कि ल। अब सफा गर्नु। त्यता होइन, चप्पल छुँदैन है ल, यतापट्टि यहाँ है, त्यता होइन, चप्पलपट्टि। लु सक्यो आजको पार्टी। त भेट्यो नि छाता, माग न, त्यो छाता भेट्यो नि तब। यता यता यहाँ, यता यहाँ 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 सार्थक। उता हो।
बल खेल त भाइला।
के खोज्यो यता हेर भाइ, लु बल खेल्नु ल।
भाइको चाहिँ
ऊ एबाकस मन पराउँदो रहेछ त्यो त। अँ दाजु बहिनी यहाँ लड्छ है फेरि, ल राम्रो हेर है। त्यता यो काउन्ट गर न, यो यहाँ 1 2 3 4। अँ हौ त्यसो। लु खेल एकछिन ल, यहीँ खेल। के देख्यो भाइ, के देख्यो? के नक्सा राम्रो हेर्दैछ।
त्यो मान्छेहरू लु सक्यो, सबै सक्यो। आज इन्टरनेसनल योगा डे सेलिब्रेसन पनि भयो। यहाँ हाम्रो दिदीहरू ल गयौँ है हामी, हुन्छ ल चलो चलो ल बाई बाई गरिदिनु। खुसी भयो क्या त। चिप्लिँदा आएको त अघि बाउ छोरा।
ए अत्तालेर
होइन राम्रै बिस्तारै नै आएको।
माथि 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 हिँड।
लु यस्तो चिप्लो छ आमामामा।
मजा आयो है। यहाँ फेरि मजा पो आएको त।
ल हाम्रो भाइले पनि योगा गऱ्यो, बामी सर्ने योगा। वरिपरि बामी सरेर आएको ब्राजिलको जर्सी लगाएर।
ए
ल
ह्याप्पी योगा डे।
ल ह्याप्पी योगा डे है।
आज योगा डे हो।
ल अब तर भ्लग चाहिँ अलिकति ढिलो छिटो आउँछ होला, त्यसको लागि माफी चाहन्छु। ढिलो आउँछ, छिटो त के आउँथ्यो। ल यस्तो भइसक्यो जङ्गल पसेर गाउँमा।
अगाडिको माथि भट्टा पनि अझै अलि
हेर्नु त गाउँघर।
मिना मिना ए मेरो छोराको जर्सीले त यस्तो गीत पो सम्झाइदियो।
ल आमामामा ल हेर्नु त
दामी घाम हौ है।
इन्टरनेसनल योगा डे सेलिब्रेसन गरेर फर्केको।
यहाँ चाहिँ हाम्रो फुपू कक्कु काकाहरूलाई मिस गर्दैछौँ हो।
ल हेर्नु है खुसी भएको आज अघिदेखिको। भाइले पनि योगा गरेको छ आज त। ल योगा गरेर आइपुग्यो ए भाइ। ल कक्कु कोप्पा के गर्दै रहेछ ल भाइ, कक्कु कोप्पाले के गर्नुहुँदैछ भन त आमा। ल योगा गरेर आइपुग्यो है भाइ, योगा गरेर आएको है। गरम भएर फुकालिदिएको डल्लै। ए आमा
कसो गऱ्यो तिमीले? कसो गऱ्यौ?
बामी सर्ने योगा हो त, त्यहाँ बामी सर्ने खेल्ने,
ए बामी यति भएछ हेर। बामी चल्ने तिमी।
मुढै टिप्दै खाने भुइँमा झरेको है। ल आइपुग्यो हाम्रो छोरा दिएको हुँदैछ। कोप्पाले के गर्नुहुँदैछ हौ भन त भाइ, कुखुरा छोडिदिनु भएको कोप्पा भन। अब सुत्छ मिमी गर्छ ल, त्यहाँबाट अहिले जाने कोप्पासँग घुम्नु। भाइ गाडी खेल्नु सिकेको छ भन्देऊ न। कुदाउ त। भुम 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 भुम। हाम्रो छोरा सुतिरहेको छ, पर थाकेर आएछ कि सुतिरहेको छ हाम्रो छोरा खेलेर ब्राजिलकै जर्सी। खुसीको खबर,
के
हाम्रो त्यो दुईवटा फोटो भाइरल भएछ कि फेसबुकमा, दुईवटा फोटोको $20 पायो हामीले।
अन्त हो यति छिटो?
यो फोटो यो भाइरल भएछ एउटा हो यो। मेरो बुढीले के पकाउँदैछ हेर्नुहोस् है यहाँ। आमामा, ल खुसीको खबर, हाम्रो फेसबुक मोनिटाइजेसन भएको थियो अनि फेसबुकबाट पनि त्यो टार्गेट बोनस पोइन्ट बोनस $20 थियो योपालि मैले पाउने। Thank you so much तपाईँहरूलाई, फेसबुकमा पनि मलाई सपोर्ट गर्नु होला। दुईवटा फोटो चाहिँ भाइरल भएको थियो, दुईवटा फोटोको मैले $20 भन्नु मतलब एउटा फोटोको $10 पाएँ। अराउन्ड 195 to 100 लगाइदियो भने एउटा फोटोको 1000 रुपियाँ जस्तो हुँदो रहेछ। हाम्रो फेसबुकले फर्स्ट टाइम मेरो एक्सपिरियन्स हो फेसबुक मोनिटाइजेसनको प्रोग्राममा, अचम्मै लाग्यो मलाई। यो हप्ता 7 दिनमा मैले दुईवटा बोनस पोइन्ट, दुईवटा पोस्ट चाहिँ मेरो भाइरल भएको भए 8000 भ्युजहरू आएको भए पनि मैले दुईवटा पोस्टको $20 पाउँथेँ। योपालि चाहिँ फर्स्ट टाइम मैले यो बोनस पोइन्ट चाहिँ फुलफिल गर्न सकेँ। पे आउट पनि हुने रहेछ। यस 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 यस, खै कङ्ग्रेट्स भनेको
ए कङ्ग्रेचुलेसन्स हामीलाई है।
तिमीलाई पनि कङ्ग्रेचुलेसन। त्योभन्दा अगाडि मेरो अलिअलि एड थियो उयसमा, $1 $2 कमाउँदै थियो फेसबुकबाट। अनि योपालि चाहिँ वात्तै $20 बोनस पोइन्ट पाएँ। खुसीको खबर, खुसीको कुरा। फेसबुकले चाहिँ $25 पे आउट दिन्छ, युट्युबले चाहिँ $100 पे आउट दिन्छ। अनि $25 पे आउट भयो भने पनि फेसबुक चलाएर अराउन्ड महिनामा 2000 2500 कमायो भने पनि दामी हो नि त होइन। युट्युब फेसबुकहरूमा चाहिँ तपाईँहरूले अर्का कन्टेन्ट खालि कन्ज्युम गरिरहनुभन्दा चाहिँ आफ्नो पनि कन्टेन्ट बनाएको राम्रो हो भनेर पहिलाको हाम्रो लास्ट जुनमा हामी प्रेग्नेन्सी पिरियडमा थियो, त्यो पछि अहिलेको यो देश जुनमा हाम्रो नानी त्यत्रो भइसकेको छ भनेर त्यो साइड साइडमा दुइटा कम्पेयर गरेर हालेको फोटोजहरू चाहिँ मान्छेले मन पराइदिनु भयो। अनि त्यहाँबाट चाहिँ आज मैले खुसीको खबर $20 मैले बोनस पोइन्ट पाएँ। Thank you so much त्यसको लागि। तपाईँहरू जसले मलाई फेसबुकमा हेरिराख्नु भएको छ, फेसबुकमा सर्ट कन्टेन्ट अनि फोटोजहरू चाहिँ चल्दो रहेछ। फर्स्ट टाइम एक्सपिरियन्स हो मेरो फेसबुकबाट चाहिँ अर्निङ भएको। ल तपाईँहरू पनि गर्नु होला, खुसीको खबर। दामी लाग्यो। फेसबुक चलाएको निस्क्यो नि, मतलब दुईपल्ट जस्तो पस्यो भने पनि होल इयरको डाटा हालेको पैसा त निस्केला नि त होइन। $50 खालि वर्षमा पस्यो भने पनि फेसबुकबाट। खुसी लाग्यो, दामी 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 कन्टेन्ट क्रिएसनको यो चाहिँ मन पऱ्यो मलाई। फेसबुकको फर्स्ट टाइम एक्सपिरियन्स हो मेरो।
ल कङ्ग्रेचुलेसन, हामीले फेसबुकबाट पनि हल्का पाउन थाल्यौँ है, हल्का इन्कम।
हल्का इन्कम भएकोमा है, रेभेन्यू जेनेरेट भएकोमा। ल मेरो बुढीले पकाउँदैछ, मैले छोरालाई चाहिँ माथि सुताइराखेको छु। अनि यहाँ के पाक्दै रहेछ, कोफ्ता पाक्दैछ हाम्रो।
कम भन्दा
ल यसरी चलिरहेको छ। एकछिनमा हाम्रो छोरालाई भेटाउँछु। ल आजको डे दामी भयो, दामी भयो मेरो, आजको दिन बन्यो मेरो यार। ल लु हाम्रो जुनियर नेमार जुनियर सागर रोटे चाहिँ हाँस्दैछु।
ल गन्ध
कुद्दै गएर आएको पो त हामीले तिमीलाई ल्याउनु, ढुकढुक नपर नि त्यसरी। लु यो पनि लगाइदिइहाल्नु हजुरलाई फेरि। लु अब हाम्रो छोरोको साइकल हो, यहाँ साइकल छ, साइकल खेल्छ मेरो छोरो। ल है भाइ, ल त यो लगाउनुपर्छ पहिला। ल ऊ सुरु भयो नि अब, आमामा सुरु भयो नि। ल यो लु कोपाको को आउनु है खाना खानु भन न भाइ, आउनु है खाना खानु।
हिरो भइरहेको छ है,
बजाको बजाएकै गर्छ नि त हौ।
तर मजा आइपुग्छ है।
यता।
अब माम खाला सिनिक्क पार्नु
लु बजाइदेऊ न अन्त, बजाइदेऊ यो, Press the button.
बचिदियो। यहाँ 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 प्रेस गर। आमै
ल मम्माले यहाँ के पकाइसक्नुभयो? कोफ्ता पाक्दैछ हो, झोल यहाँ तिम्रो डिस पाक्दैछ नयाँ।
उयो के भन्छ
ल भाइ ल
ल नाच नाच नाच।
नाच न यस्तो। या या हो। जर्सी लगाउनु। लु है कोपाको लागि खाना रेडी भयो।
कालो त यी कालो चाहिँ भन्दैछ त।
के भन्दैछ भाइ? के तिमी पनि बस्नुहोस् हौ यहाँ ल, माम खानु।
बाबा पनि त्यहाँनिर गेम
Old MacDonald had a farm, E-I-E-I-O. के खुसी हो? लु बस बस छोरा, अब खानुपर्छ ल माम, खानुपर्छ, बस न।
ल यहाँ राख त, यहाँ तिमी पक्र त, म धोएर भात खल्छु। पानी माग्दै
लु अब हाम्रो छोरो पकाएको माम खाने बेला। ए नघोप्टो न, नपोकाउनु नपोकाउनु,
उयो हुन्छ, उयो हालिदिनु कोफ्ता हालिदिनु पापा, अन्त खेल्छ है।
पोकाइदिइहाल्छ। लु यता पापाले खाँदै हुनुहुन्छ। अब हाम्रो छोरोले खान्छ यो पानी भयो पोखाएर। आमामामा नगर न, ल्याउ त एकैछिन पानी तुरुरु पोखाइहाल्दो रहेछ नि यहाँबाट त।
भन पनि तिमी आज हाफ लुगामा चाहिँ चिसो लाग्छ है, पानी खेलाएर खुट्टामा मजा पनि छैन रहेछ।
ल ल
ल
अबै
बस्यो है ठुलो मान्छे यस्तो छ नि त।
अबै अबै।
पापाले कोफ्ता मिठो भएछ यो।
मिठो आमा, आमा ग्रेभी छ त, पिरो छैन, त्यो पिरो तरकारीको पिरो छ छैन।
ल माम खाँदैछ है,
ए अदुवाको
पिरो भयो क्या हो।
खान्छ
ल भाइ
त आगर त भाइ
अदुवा बानी हुन्छ।
आइसला। ल हाम्रो ठुलो मान्छेले माम खाँदैछ है, ठुलो मान्छेले माम खाँदैछ है।
खै के छ खै
ल
होइन हुन्छ यतिको त।
माम खाँदैछ है।
यस्तो छ
के गरेको त्यो चाहिँ त्यहाँ एबाकसहरू खेलायो हो के केहरू है भाइ? के घडी कति बजेछ?
भात खान्छ भने थपै अलिकति भयो।
कति बज्यो? लु खाने खाने।
हेर्न के पानी पखाएको त खाएको त झुकिँदैछ।
त्यो होइन अड्काएको अलग्गै त्यस्तो त छ नि त। लु हाम्रो ठुलो मान्छे पनि बसेर खाँदैछ यहाँ। ए
सबभन्दा ठुलो
त्यसो कोप्पाले खायो भनेर।
ए कपालले खाइदियो भाइ, अन्त कराएको रहेछ है, खाइदियो कपालले।
ठुलो मान्छे बसेर खाँदैछ त्यहाँ। यहाँ कोप्पा कक्कुको भयो।
कपालले भात पनि खाइदिन्छ भाइ कभी कपाललाई भाइ मामा।
अब हाम्रो टर्न। ल छिटो न छिटो न, ब्राजिलको जर्सी लगाएर।
बिहान अलिकति
लु त कस्तो बनाएछ मेरो बुढीले, चाख्थ्यौँ अब। कोफ्ताको ग्रेभीसँग छ, भात खाइदिने हो।
ग्रेभीहरू क्या दामी बनाइदिएको छु नि
बिहानको त हाम्रो ब्रेकफास्ट चिया सबै पर आइसिडिएसमै भयो है।
आज योगा
योगा, इन्टरनेसनल योगा डेको सेलिब्रेसनमै भयो। अनि आज आएर अहिले दिउँसोको लन्च गर्दैछौँ हामीले। सो आज चाहिँ दामी भयो दिन। आज 21 जुन हो। अनि जियोग्राफिकल्ली हेर्दा चाहिँ यो चाहिँ हाम्रो नर्दर्न हेमिस्फियरमा चाहिँ समर सोल्स्टिस भन्छ। वर्षभरिको सबभन्दा लामो दिन चाहिँ आज हुन्छ, 21 जुनको दिन। अनि यो तपाईँको इन्टरनेसनल योगा डे भनेर पनि रेकग्नाइज गरिसकेको छ युएनएले 2014देखिको यता। सो त्यो पनि हामीले मनायौँ। मैले योगा गरेर पनि देखाएँ तपाईँहरूलाई। योगा कस्तो अरे हो, योगाको पनि बाउ हो फेरि त्यो मैले गरेको योगा चाहिँ शीर्षासना भन्छ, हेड स्ट्यान्ड, त्यो गरेर पनि देखाइदिएँ सबैलाई हो। तपाईँहरूले पनि प्र्याक्टिस गर्नुभयो भने 6 महिना त लाग्दैन, 2-4 हप्तामा सकिन्छ। तर फ्री ह्यान्ड गर्नु चाहिँ सक्दैन, पहिला त्यो चाहिँ भित्तामा गर्नुपर्ने हुन्छ। लु मिठो भएछ, अलिकति चाखिदिउँ त।
दामी।
दामी आम्बो, मासु भएर है।
माछाको यस्तो भयो।
मासुको टेस्ट भइदिएछ।
म त कोफ्ता बनाउनु आउँदैन होइन, यहाँ चाहिँ मैले यहाँ आमाले बनाएको देखेरै सिकेको। कोफ्ता खान पायो भने चाहिँ आमाले बनाउनु हुन्थ्यो, अन्त आज चाहिँ मैले सिकेको, आज चाहिँ मैले पकाइदिएको।
दामी भयो नि, दामी भयो।
दामी।
लु अर्को खुसी कुरा, हाम्रो फर्स्ट पेमेन्ट पनि हुनेवाला भयो फेसबुक अर्निङबाट।
भोलि।
सो त्यसको लागि पनि एकदमै खुसी छौँ। सो यति भन्दै आजको यो भ्लगलाई यतिमा एन्ड गर्छु। तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye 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 guys.
Bye bye.
तपाईँहरू पनि फेसबुक युट्युबमा फोटोज भिडियोजहरू हाल्दै गर्नु।